यहाँ सबैजनालाई नमस्कार। मैले चाहिँ क्लास 10 को मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि क्लास 10 को compound interest part 3 chapter number 3 प्रश्न नम्बर 8, यो चाहिँ समुदाय स्कुलको, समुदाय विद्यालयको भनौँ सरकारी विद्यालयको म्याथको एउटा सी नम्बर प्रश्न चाहिँ यहाँ तपाईँहरू समक्ष ल्याएको छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि च्याप्टरलाई, कुनै पनि पाठलाई बुझ्नको लागि त्यसको फुल कन्सेप्ट चाहिँ लामो भिडियो बन्न सक्छ। त्यसको फुल कन्सेप्ट वाइज भिडियो चाहिँ मैले यही मेरै फेसबुक रिलमा चाहिँ मैले राखेको छु। त्यसले गर्दा तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र सेयर गरिहाल्नु होला। आफूलाई चाहिने भिडियोहरू चाहिँ आफ्नो प्रोफाइलमा सेयर गर्नु र आफन्तलाई सेयर गरिदिनु होला। र मैले यसमा चाहिँ लामो गरेर त्यसको ब्याकग्राउन्ड, त्यसको पृष्ठभूमि सबै नभनेर डाइरेक्ट मैले हिसाब गर्न गइरहेको छु है। त्यो तपाईँले कुनै पनि भिडियो कन्सेप्ट वाइज भिडियो हेर्नको लागि प्रत्येक च्याप्टरमा चाहिँ एउटा लङ भिडियो बनेको हुन्छ, त्यसलाई चाहिँ खोजेर हेर्नुपर्ने हुन्छ। र मेरो युट्युब पेजमा गएर पनि डियर म्याथमेटिक्स टिचर भन्ने च्यानल छ, त्यसमा गएर पनि तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। एकछिन रोक्नुहोस् है, तपाईँको भविष्यमा तपाईँको नानी बाबुहरूको भविष्य र तपाईँको छोराछोरीको भविष्यको लागि मैले आफ्नो अमूल्य समय खर्च गरेर यस्तो खालको भिडियो बनाएको छु। तपाईँले स्किप नगरेर नकटाएर हेर्नुहोला। तपाईँले सामाजिक सञ्जालमा आइरहेका बनाइरहेका वाहियात भिडियोहरू, काम नलाग्ने भिडियोहरूलाई चाहिँ तपाईँ बढी प्रमोट गर्नुहुन्छ। तपाईँलाई त्यो भिडियोले कुनै पनि तपाईँको लाइफमा चाहिँ सुख दिनेवाला छैन, हाँसो दिनेवाला छैन, पासो दिनेछ, दुःख दिनेछ, तपाईँको मन मटापलाई तनाव दिनेछ। त्यसले गर्दा यस्तो खालको भिडियो हेर्नुभयो भने तपाईँको लाइफमा केही न केही काम लाग्ला र तपाईँको छोराछोरीको भविष्य चाहिँ के राम्रो बन्ला भन्दै मैले यो भिडियोलाई अगाडि सुरु गरेँ। हेर्नुहोस्, अब हामीलाई थाहा छ रु 64,000लाई 3 वर्षको लागि ब्याजदर 4% प्रति वर्ष पहिलो वर्षको लागि रे। प्रति वर्ष भनेपछि प्रत्येक वर्षमा भन्यो, पहिलो वर्षको लागि 4%, 5 दोस्रो वर्षको लागि, 6 तेस्रो वर्षको लागि। यसको मतलब चक्रीय ब्याज भनेको के हो त? ब्याज सावामा, सावा भनेको प्रिन्सिपल, मूलधन, मूलधनमा चाहिँ ब्याज जो जोडिन्छ त्यसलाई हामी के भन्छौँ? चक्रीय मूलधन भन्छौँ है। चक्रीय ब्याज भयो, चक्रीय मूलधन। अब चक्रीय ब्याज दर र चक्रीय मूलधनमा केही फरक छैन। ब्याज दर भनेको ब्याजमा फेरि पनि ब्याज लाग्नु हो, महिना महिनामा ब्याज आउँदै जोड्दै गर्नु हो भने जस्तै मूलधन भनेको जति सुरुमा 64,000 छ, यो 64,000मा फेरि एक महिना पुग्न बित्तिकै होस् या त प्रश्नमा त एक वर्ष भनेको छ, एक एक वर्षमा, तर हामीले महिना महिना ब्याज पनि लिन्छौँ नि त, त्यो महिना महिनाको ब्याज पनि जोडेर यही 64,000मा राखेर फेरि अर्को महिनामा लगानी जो गरिन्छ त्यो ऋण स्वरूप लिएको पैसालाई ब्याज र सावासहित फेरि सावामा राखिन्छ, त्यसलाई हामी के भन्छौँ? चक्रीय मूलधन भन्छौँ है। यति बुझ्नुहोस्। अब भन्न खोजेको के त, 64,000 रुपियाँ एकजना विद्यार्थीले पढ्ने क्रममा लिएछ, उसले बैङ्कबाट लोन लिएछ, विदेश जानलाई होस् या घराइसी खर्च गर्नलाई होस् या स्कुल फी तिर्नलाई उसले 64,000 लिएछ। पहिलो वर्षमा सम्झौता के भएछ भने उसलाई किन गरिब भएर त लियो होला नि त पैसा होइन, पढ्न नसक्नाले होइन, त्यसले गर्दा उसका बाबाले बाजेले पढ्न सकेका थिएन होला, अनि त राम्रो जब पाएन, राम्रो काम पाएन, अलि दुःख पायो, अलि ऋण लियो होला होइन। यसको मतलब एउटा विद्यार्थी 64,000 3 वर्षको लागि उसको एग्रिमेन्ट जम्मा कति वर्षमा तिर्छु भनेर छ, 3 वर्षमा तिर्छु भनेर छ, सावा र ब्याज सबै। तर उसलाई एग्रिमेन्टमा सम्झौतामा के भयो भन्नुहुन्छ भने पहिलो वर्षमा चाहिँ 4%का दरले तिर्ने भन्यो बैङ्कले, कतिको? 64,000को। फेरि दोस्रो वर्षमा चाहिँ कति प्रतिशतका दरले तिर्ने? 5%का दरले तिर्ने भन्यो। फेरि तेस्रो वर्षमा कति प्रतिशतका दरले तिर्ने? 6%का दरले तिर्ने भन्यो है। मतलब एक एकका दरले बढ्दै गएर बनाएको रहेछ है। अब लगानी गर्दा यहाँ त अब किताबमा त तपाईँलाई लगानी निर्धारण गरी लगानी गर्दा 3 वर्ष पछिको चक्रीय होइन, 3 वर्ष पछिको चक्रीय मिश्र धन र चक्रीय ब्याज पत्ता लगाउनुहोस् भन्यो। 3 वर्ष पुगिसकेपछि यहाँ प्रश्नले के भन्यो भने चक्रीय मिश्र धन र चक्रीय ब्याज पत्ता लगाउने भन्यो है। प्रश्नमा जसरी प्रश्न बनाए तापनि फिक्स चाहिँ निर्धारण भने के रहेछ त, फिक्स 3 वर्ष भनेर कुरा पक्का पक्की भएर रहेछ है। विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली इङ्ग्लिस पढ्नै पर्छ भन्ने कारण के हो भने यदि तपाईँले निर्धारण भनेको कुरा बुझ्नु भएन, शाब्दिक समस्या भयो भने तपाईँका नानी बाबुहरूले र विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्न। त्यसले गर्दा डिटेलमा पढ्नको लागि र बुझ्नको लागि मेरो भिडियोहरू हेर्नु होला है। मैले क्लास वाइज सबै भिडियोहरू बनाइदिने छु है। अब हेर्नुहोस्, पहिलो वर्ष यहाँ लेखौँ, पहिलो वर्ष यहाँ लेखौँ, दोस्रो वर्ष यहाँ लेखौँ, तेस्रो वर्ष है, यति लेखे पनि हुन्छ, तेस्रो वर्ष यहाँ दोस्रो वर्ष है।
यहाँनिर काटेर दोस्रो वर्ष लेख्नु, 2लाई दोस्रो वर्ष बुझ्नुहोस् होइन, 3लाई तेस्रो वर्ष, पहिलोलाई पहिलो वर्ष नै बुझिहाल्नुहोस् है। अब हेर्नुहोस्, हामीलाई थाहा छ पी बराबर, पी भनेको त थाहा छ नि, किताबमा जस्तो सुकै लेखोस् तपाईँलाई बुझ्ने कुरा हो, किताबको कुरा त आफै बुझिहाल्नुहुन्छ। पी छ अनि पहिलो वर्ष छ, पहिलो वर्षको पी। हेर्नुहोस् है, पी बराबर कति छ हाम्रो प्रिन्सिपल, मूलधन भनेको है यो है, पहिलो वर्षको प्रिन्सिपल भनेको यसलाई के लेख्छ भनेपछि मूलधन, मूलधन। ल मूलधन कति छ? 6 र 4 64,000 हो। आई छ चक्रीय ब्याज, चक्रीय ब्याज दर है, यो चाहिँ कति छ रेट, are भन्छ यसलाई, आर है, यसलाई आर भन्छ नै। पहिलो वर्षको ब्याज इन्ट्रेस्ट, ब्याज भनेको चाहिँ आई लेख्नु पर्यो है, इन्ट्रेस्ट पहिलो वर्षको र चक्रीय ब्याज, ब्याज होइन चक्रीय ब्याज। अब चक्रीय ब्याज पहिलो वर्षको ब्याज भने भयो, पहिलो वर्षको ब्याजै लेख्नुहोस्, ठिक छ, पहिलो वर्षको ब्याज, ल यतिसम्म ठिक छ। आई बराबर कति हो त, कति भनेको छ पहिलो वर्षमा हामीलाई 4% भनेको छ, 4% भनेको छ हो। अब हामीलाई थाहा छ सूत्रमा पिटिआर, मैले क्लास 8 को पनि बनाइदिएको छु है, बाई 100 है। क्लास 8 को चक्रीय ब्याज पढ्नु होला, 8 र 9 को बनाएको छैन। क्लास 8 को बेसिक कुराहरू त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने है। अब पिटिआर, पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, are भनेको के हो त, आर भनेको के हो, रेट है। अब हामीले सूत्र त लेख्यौँ, अब यो सूत्रलाई फेरि हामी यस्तो गराउँछौँ। यो बनाइसकेपछि के लेख्छौँ, पी भनेको कति हाम्रो 6 र 4 64,000 इन्टु टाइम भनेको छ, टाइम त हामीलाई सिधै भनेको छ प्रति वर्ष भनेको छ, यहाँनिर प्रति वर्ष भनेको प्रत्येकको वर्षमा भनेको एक लेख्नु पर्यो, प्रत्येक वर्ष भनेको, इन्टु रेट भनेको छ, रेट भनेको त हामीलाई 4% हो, 4% बाई यो प्रतिशत हो 100। ल यो ट्रिक पहिलोपटक मैले तपाईँलाई सिकाउँदैछु, सायद धेरै सरहरूले तपाईँलाई भन्नुहुन्न होला या भन्न बिर्सिनुहुन्छ होला। हेर्नुहोस्, यो प्रतिशत भनेको यो चिन्ह हटाउँदाखेरि हामीले यहाँ 100 लेखेको हो, यहाँ प्रतिशतको साइन हटाउनलाई 100 लेख्नुपर्छ है। त्यसले गर्दा यसरी लेखियो। अब कट गर्न जान्छ हामी, यो दुईवटा जिरो कट्छ, यो दुईवटा जिरो कट्छ हो, कट्यो। अब हामीलाई गुणान गर्न आउँछ, सिधै यो जिरोलाई गुणान गर्दैनौँ, यो 64लाई मात्रै गुणान गर्छौँ, यो बचेको जिरो पछि थप्छौँ। 4 चौको कति हुन्छ, यहाँनिर लेखेँ है, 4 चौको 16, अनि 6 चौको 24, 24 र 1 25को 5, हातलाई कति 2, अनि यो बचेको जिरो हामी के गर्छौँ यहाँ लेख्छौँ। अब यो एकले गुणान गर्दैनौँ, सिधै यो के भयो त ब्याज आयो, प्रत्येक के आयो त ब्याज है, यो ब्याज आयो कसको त एक वर्षको, कति रुपियाँको 64,000को है। अब हामीलाई चक्रीय ब्याज भनेको के हो त, अब यो सावा हो 64,000, सावा भनेको मूलधन हो, त्यो मूलधनमा अब फेरि पनि यो ब्याज पनि त्यही मूलधनमा जोडेर फेरि अर्को पटक ब्याज लगाइन्छ भने त्यसलाई हामी चक्रीय ब्याज भन्छौँ। त्यही कुरा हो, चक्रीय धन मूलधन भने अब त्यही हो, चक्रीय ब्याज भनेको लाग्ने कुरालाई ब्याज भन्छौँ है। अब यहाँनिर तपाईँ दोस्रो वर्षमा हाम्रो रुपियाँ कति भयो त, अब 64,000 त पहिल्यै थियो, प्लस अब यो पनि जोड्छौँ 2,560 हो। कोही कोही भाइ बहिनीहरूलाई जोड्न आउँदैन भने यहाँनिर सिक्नु सर्ट तरिका। हेर्नुहोस्, यो 0 0 0लाई हामी जोड्दैनौँ, सिधै यो 64,000 भने त हामीलाई थाहा छ, 64मा 2,000, त्यो त 2,560 भने त 3 स्टेपमा छ नि त यता। 64,000मा 2,000 जोड्दा कति हुन्छ 66,500 छ, यो 500, अब 500 लेख्यो, अब यहाँ 60 छ, 60 त पछि लेख्ने हो। हेर्नुहोस् 66,560 भयो है। यति चाहिँ के भयो त, यो के भयो, यो जोड्दाखेरि आयो कसको त पहिलो वर्षको मूल सावा र ब्याज जोड्दा। अब हामीलाई यहाँ छ, यहाँनिर लेखौँ अब फेरि पी बराबर, अर्थात् तपाईँले यसरी लेख्नुहुन्छ, पहिलो वर्ष लेख्नुहुन्छ होइन, वर्षको पी लेख्नुहोस्। कति छ त अब पहिलो वर्ष पी हामीलाई 66,560 भयो है अहिले बढेर। अब पहिलो वर्षको फेरि के लेख्छौँ, पहिलो वर्षको के लेख्छौँ हामीले, पहिलो वर्षको आई लेख्छौँ। आई भने के हो, इन्ट्रेस्ट, पहिलो वर्षको ब्याज है। तपाईँ लेख्नुहुन्छ आफूले, मैले दिने भनेको ट्रिक मात्रै हो, आइडिया मात्रै हो, तपाईँले खुद कसरी लेख्ने भन्ने कुरो तपाईँ बुझिहाल्नुहुन्छ त्यहाँनिर है। बुक हेर्नुहुन्छ, गाइड हेर्नुहुन्छ, मैले त बुझाउने हो कि, नेटमा सर्च गर्नुहुन्छ बुझिहाल्नुहुन्छ है। अब 66,560 छ, हामीलाई त थाहा छ सूत्र के हुन्छ भन्ने कुरा। पहिलो वर्षको आई, अब पहिलो वर्षको इन्ट्रेस्ट कति प्रतिशत भनेको छ हामीलाई, पिटिआर 4% रेट कति भनेको छ दोस्रो वर्षमा? 5% भनेको छ है। अब पहिलो वर्षको ब्याज दोस्रो वर्षको ब्याज भनेपछि अब 5% हैन। अब ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँनिर के बुझ्नुहोस् भनेपछि 5% यहाँ लेख्छौँ हामी, फेरि पिटिआर लेख्छौँ, सूत्र बाई 100 लेख्छौँ है। त्यसपछि हामीले यहाँनिर के गराउँछौँ भनेपछि फेरि पी भनेको कति 66,560 इन्टु टाइम त एकै वर्ष हामीले एक एक वर्षको राख्छौँ क्या है, इन्टु अनि हाम्रो कति हो त आर भनेको कति हो, आर भनेको 5% हो, यहाँ चाहिँ 100 राख्छौँ। ल है, क्यामेरामा देखिन्छ देखिँदैन हेरौँ है, हजुर देखिँदो रहेछ। ल यहाँनिर देखिँदो रहेछ। अब हेर्नुहोस् कट गर्ने तरिका, तपाईँलाई कट गर्न आउँदैन भने मेरो बेसिक भिडियो हेर्नु होला है, कट कसरी गर्ने। ल यहाँ 100 छ, 25 दुना 2ले काट्दाखेरि 25 दुना 50, त्यसपछि सरी यसरी नकाट्नु सकिन्छ। यहाँ कति प्रतिशत हो, 4 5%, यहाँ पनि 5% पहिलोमा दोस्रोमा 5%, ठिक छ। यहाँनिर 5 एका 5 गराउनुहोस्, यहाँ चाहिँ कति गराउनुहोस् 20 5 100 गराउनुहोस्, 5ले भाग गर्दा 100, यसलाई चाहिँ 5 एका 5 गराउनुहोस्। अब यहाँ 20 छ, यसले चाहिँ माथिकोलाई चाहिँ क्यालकुलेटर थिचेर तपाईँ काट्न सक्नुहुन्छ, जति आउँछ त्यो चाहिँ तपाईँको यहाँ के हुन्छ ब्याज आउँछ है। यसरी चाहिँ क्यालकुलेटर थिच्नु होला। यहाँनिर चाहिँ तपाईँको देखिएन छ होइन, यहाँनिर मैले गराएँ, यो तेस्रो वर्षको अहिले गराउँला। यहाँनिर फेरि मैले लेखेँ है, सुरु गरेँ है। यहाँ 6 6 6 5 6 0 इन्टु 1 इन्टु 5% होइन बाई 100। ल यसलाई चाहिँ मैले पुरेँ है। ल यसलाई किन दुईवटा जिरो काट्छौँ, कतिले 20 5 100ले, 5ले 20 5ले 100लाई भाग गर्दा 20 भयो, यो 5लाई पनि हामी काट्छौँ 5 एका 5। अब 20 छ, 20ले यसलाई भाग गर्दाखेरि धन्नै धन्नै 38 8 8 आउँछ होला, 3328 आउँदो रहेछ। कति आउँदो रहेछ यहाँनिर लेखेँ 3328। 3328 चाहिँ के भयो त यो ब्याज भयो, कसको त दोस्रो वर्षको। अब मैले यहाँनिर यस्तो बनाएर बोर्डमा अठाएन, के लेख्छु भन्नुहुन्छ भने अब यो छ है 3328 छ, यसमा चाहिँ अब हामीले के गर्नु पर्यो भनेपछि फेरि प्लस गरिदिएँ है, तपाईँले बुझ्नु होला। प्लस अघि नै हाम्रो कति छ दोस्रो वर्षमा 6600 66,560 यो है, 66,560लाई जोडिदिएँ कि, जोड्दाखेरि कति हुन्छ त अब 66,560 भनेपछि 3000 69,000। अब यो कति हुने भयो, जोड्दा त थाहा छँदैछ, 3मा 3328 हो नि त, भनेपछि यो 66,000 हो, 66,000मा 3,000 जोडे कति हुन्छ 6 र 9 59,000 हुन्छ हो। अब फेरि 300 छ, यहाँ 500 छ, 500 र 300 जोडे कति हुन्छ 800 हुन्छ, यहाँ चाहिँ 8 लेख्छौँ हो। यो 28 छ, यो 60 छ, 60 र 28 जोड्दा कति हुन्छ 88 हुन्छ हो। यति भयो। हेर्नुहोस् यो चाहिँ के भयो त चक्रिय धन भयो, कुनको त चक्रिय धन कसको त दोस्रो वर्षमा यति चाहिँ जम्मा भयो धन। अब मैले यहाँबाट तेस्रो वर्ष गराउँछु है, तेस्रो वर्ष है। ल तेस्रो वर्षको मूलधन है, मूलधन अर्थात् पी बराबर कति रहेछ, तेस्रो वर्ष मूलधन बराबर 69888 है, यति भयो नि त, 69888 यही नै होला, 3वटा 8, ठिक छ, गुड छ है। अब तेस्रो वर्षको फेरि तेस्रो वर्षको के, तेस्रो वर्षको के, तेस्रो वर्षको आई है, आई कति हो त हामीलाई त पत्ता लगाउने आई हो नि त होइन, आई पत्ता लगाउने। अब यहाँ अब यति चाहिँ तपाईँले स्क्रिनसट गर्नु होला है, स्क्रिनसट गर्नुला, मैले चाहिँ कापीमा नोट गर्नुला, विद्यार्थी त अनिवार्य नोट गर्नै पर्छ, प्र्याक्टिस हुन्छ। मैले यतातिर लेख्छु फेरि है। ल ल यसलाई इरेज गरेँ, यसलाई पुरेँ। अब हेर्नुहोस् है, तेस्रो वर्षको आई हामीलाई पत्ता लगाउनु, आई कति पत्ता लगाउनु छ होइन, कति भनेको छ 6% है। आई भन्नाले यो चाहिँ अलि आई मिलाएको छैन, ब्याज पत्ता लगाउने है, तेस्रो वर्षको ब्याज। ल यहाँनिर यस्तो गरेर लेखाइको तरिका अहिले भयो है। ल अब यहाँनिर हामीलाई थाहा छ पिटिआर त लेख्नै पर्छ हो, पिटिआर लेख्नै पर्छ।
यहाँ चाहिँ 100 लेख्नै पर्छ, सूत्र हो। किनकि 100 किन लेख्ने, प्रतिशतको चिन्हलाई हटाउँदाखेरि है। अब पी भनेको त हामीलाई थाहा छ प्रिन्सिपल हो। कति भएको थियो त तेस्रो वर्षमा जाँदाखेरि 69888, तिनवटा 8 इन्टु 1 टाइम त कति हो, एक वर्ष मात्र हो, एक एक वर्षमा लिन्छ निकाल्छौँ नि त हामी होइन। आर कति प्रतिशत हो तेस्रो वर्षमा 6% हो, बाई 100, यहाँ 6% हो, यहाँ 100। यो 100 किन लेख्यौँ त, यो प्रतिशतलाई हटाउनलाई, हावामा गायब गर्नलाई है। अब ल हेर्नु, अब यसलाई कटाउनु पर्ने हुन्छ। यसलाई कटाउँदाखेरि तपाईँले क्यालकुलेटर थिचेर पनि कटाउन सक्नुहुन्छ होइन। अब हेर्नुहोस्, मैले मान्नुहोस् यहाँबाट कटाएँ, ल सानो तरिकाबाट कटाउँ, 2ले काट्दा 3 दुना 6, यसलाई 2ले काट्दा 50 दुना कति हुन्छ 100 होइन, 50 दुना 100। फेरि यसलाई 2ले काट्दा 25 दुना 50। अब यसलाई 2ले काट्दा 3 दुना 6, यो 9लाई 2ले काट्दा 4 दुना 8, अझ यहाँ एक बच्छ 18 हुन्छ, 9 दुना 18, यहाँ चाहिँ 4 दुना 8, 4 दुना, यो 8लाई चाहिँ 4ले 4 दुना 8, यो 8लाई 4ले 2ले है, 2ले 4 दुना 8। यसको मतलब 50लाई चाहिँ 2ले भाग गर्दा 25 दुना 50 भयो। अब त्यही 2ले चाहिँ यो 6लाई भाग गर्दा 3 एन्सर आयो, त्यही 3 लेखेको हो। अब यहाँ चाहिँ 9 छ, 2ले भाग गर्दैछौँ, 4 एन्सर आउँछ, त्यो एन्सर यहाँ हामी 4 यहाँ लेख्छौँ। अझै 1 बच्यो, 1 बच्दाखेरि यहाँ यो 1लाई भाग खाँदैन 2ले, अनि 8लाई लिन्छ 18 भयो, 9 दुना 18, 2 9 18 भन्नु पऱ्यो। फेरि 2ले चाहिँ 4लाई 8लाई भाग गर्दा 4 दुना 2 चौको 8, फेरि 8लाई चाहिँ 2ले भाग गर्दा 2 चौको 8, यसरी चाहिँ भयो। अब यो 25 छ, अब यहाँ किन भाग खाँदैन भन्नुहुन्छ भने यहाँ 5 छैन, यहाँ बिजोड सङ्ख्या छ, यसले यसलाई पनि खाँदैन भने यसले यसलाई गुणान गर्ने अनि बाँकी यसले भाग गर्ने है। कति हुन्छ त हेर्नुहोस् है, गुणान चाहिँ हामीले यसलाई गरेर हेर है, क्यालकुलेटर थिच्नु होला, तपाईँहरूले पनि क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। 349 34944 इन्टु 3 भनेपछि डिभाइड बाई 25 गर्दा कति आउने भयो त 419328। कति आउने भयो त 4, ठिक छ। अब एन्सरमा तपाईँले यहाँनिर कति लेख्न सक्नुहुन्छ 419328 यसको एन्सर है। भने अब हेर्नुहोस्, यसको मूलधन चक्रीय मूलधन है, चक्रीय मूलधन कति, यसको ब्याज हो यो है, इन्ट्रेस्ट हो, ब्याज दर हो। तेस्रो वर्षको ब्याज दर यो आयो, दोस्रो वर्षको ब्याज दर, दोस्रो वर्षको ब्याज दर त अघि नै मैले पुरिसकेँ होइन। पहिलो वर्षको ब्याज दर यो, दोस्रो वर्षको ब्याज दर यो, मैले यहाँ हेर्न पनि सक्छु। अब दोस्रो वर्ष, पहिलो वर्षको दोस्रो वर्षको ब्याज दर कति छ यहाँ 2 3 3 2 8। तेस्रो वर्षको ब्याज दर कति छ 4193 यहाँनिर है, 4109 र 3 93.2 र 8 28। ल हेर्नुहोस्, पहिलो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज, तेस्रो वर्षको ब्याज दर होइन। अब यसलाई सबै जोड्दाखेरि कति हुन्छ त हेर्नुहोस्, जोड्ने तरिका त मैले तपाईँलाई पहिल्यै सिकाइसकेको छु। यो 2000, यो 3000, यो 4000, 4 3 7 2 जम्मा 9000 भयो। यहाँ 500, यहाँ 300, यहाँ 100, 5 3 8 1 900, ठिक छ, 900 भयो। यहाँ 60, यहाँ 28, यहाँ कति भनेपछि यहाँ 28 93। अब सर्टकट जोड तरिका सिकाउँछु म। यो 6 2 8, 8 र 9 17, 17 भनेको 170 हो, 170 हो। अब यहाँ चाहिँ 8 छ, यहाँ 3 छ, 8 3 कति हुन्छ 11 भनेपछि 170 र 11 181.2 र 8 28। यसरी चाहिँ जोड्नु होला है। जोड्ने तरिका मैले सिकाएँ, जति भिडियो लामो भयो त्यति तपाईँहरूले सिक्न सक्नुहुन्छ है। त्यसले गर्दा भिडियो लामो हुनु भनेकै विद्यार्थीको लागि एकदमै भाग्य चान्स हो है। ल हेर्नुहोस्, अब जोड्ने तरिका पनि तपाईँले सिक्नुभयो यो भिडियोलाई चाहिँ। अब यो चाहिँ कति भयो त ब्याज मात्रै 9981 होइन, 9918.28 होला है। ल जम्मा जम्मी जोड्ने बेलामा यहाँ कति हुँदो रहेछ 10,081.28 पनि लेख्न सक्नुहुन्छ, 10,081 रुपियाँ हुँदो रहेछ। कसरी हुँदो रहेछ त 3000 3 2 5000, 3 र 2 5000, 4 9000 त यही भइसक्यो हो। भने यहाँनिर यसरी चाहिँ ठिक छ, यो जोड्दा चाहिँ 10,900, 10,081 हुन्छ होइन, त्यस 3 वर्षको ब्याज चाहिँ है। अब सावा कति हुन्छ त? सावा चाहिँ कति हुन्छ? तपाईँलाई सावा जोड्नुहोस् है। सावा चाहिँ हाम्रो कति छ त? 64,000 छ है। यसरी चाहिँ जोड्नु होला, यसरी निकाल्नु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो मन परेमा तपाईँ लाइक, सेयर, कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छ। हस्त, धन्यवाद।